उज्जवल शर्माको तर्फबाट न्यानो नमस्कार।
आदरणीय टाइम खान ला हो।
होइन, उहाँ आउनुभएको थियो नि, त्यही भएर। जुन हिजोको घटना बारामा भएको हेर्दाखेरि लाग्छ कि साँच्चीकै यो देशमा बुद्ध र ऋषिमुनिको देशमा कस्ता कस्ता मान्छेहरू जन्मिएका छन्। हाम्रो देश भर्खरै द्वन्द्वबाट निस्किएका छन्, तर पनि केही समूह र केही व्यक्तिहरूले फेरि हाम्रो देशलाई गृहयुद्धमा धकेल्न कोसिस गरिरहेछ। र उहाँहरूलाई म बिन्ती गर्न चाहन्छु कि एकचोटि ती वीर शहीदहरूको आत्मालाई हेर्न कोसिस गर्नुहोस्। बेचाराहरूको रगत बग्या छ, अहिले सेलाएको छैन, फेरि हजुरहरू देशमा गृहयुद्ध गर्न चाहनुहुन्छ। र जुन हिसाबको अहिले म हेर्दैछु, एमाले जुन रचनाबद्ध गर्न खोजिरहेका छन्, मधेसबाट आन्दोलन र गृहयुद्ध गर्न खोजिरहेका छन्, त्यो हेर्दाखेरि कस्तो कस्तो लाग्छ कि यसको सङ्केत चाहिँ मधेस प्रदेशको मुख्यमन्त्री नियुक्तिबाट नै एमाले दिइसकेका छन् कि होटलमा गएर मुख्यमन्त्री नियुक्ति गर्ने, र त्यसकै कारणले एमालेकै प्रदेश प्रमुख र सभामुख पनि पदमुक्त भएका छन्। र जुन हामीहरूको जेनजीहरूको रगतमाथि यो सरकार बनेका छन्, उहाँहरूबाट हामीहरू जेनजी र विद्यार्थीहरूको आशा भरोसा नै टुटिसकेका छन् कि उहाँहरूले साँच्चीकै हामी विद्यार्थी र जेनजी पुस्ताहरूको रगतमाथि बनेको होइन सरकार, र खोइ हामी जेनजी युवाहरूको माग पुरा गरेको, खोइ हामीहरूले उठाएको आवाजहरू पुरा गर्नुभएको, हजुरहरूले हामीहरूसँग जुन बाचा गरेर जानुभएको थियो त्यो बाचा खोइ निभाउनु भएको, धोका दिनलाई गर्नुभएको थियो हो। फेरि हजुरले किन यो जेनजी पुस्ताहरूले उक्साउन कोसिस गर्नु भइरहेको हो? फेरि देशलाई किन द्वन्द्वमा जान खोज्नु भइरहेको छ? र म भन्न चाहन्छु सुशीला कार्कीज्यूलाई कि हजुरहरूले जुन चुनावको मात्र एउटा एजेन्डा राख्नु भएको छ त्यो साँच्चीकै राम्रो हो र हजुरहरू कुन नैतिकताको हिसाबले भोलि 6 महिनाको डेट अवधि सकेपछि निर्वाचन सकाएपछि कुन हिसाबले हजुरहरू त्यो माग नपुरा गरिकन त्यो जेनजी पुस्ताहरूको जुन जेनजी वीर शहीदहरूको आमा बुवाहरूको अगाडि हजुरहरू मुख हेराउन लायक बन्नुहुन्छ, बन्नु हुँदैन। उनीहरूको रगतको अहिले सेलाएको छैन, तर पनि हजुरहरूले फेरि त्यही जेनजीहरूलाई धरपकड गर्न कोसिस गर्नु भइरहेको छ। आज धेरै जेनजीहरू काठमाडौँ आउन पनि छोडिरहेका छन्। उनीहरूलाई डराउने प्रयास नगर्नुहोस्, किन फेरि जेनजी पुस्ताहरूलाई जगाउने कोसिस नगर्नुहोस्। देश भर्खरै द्वन्द्वबाट निस्केको फेरि गृहयुद्धमा धकेल्ने प्रयास नगर्नुहोस्। र म सुशीला कार्कीज्यूको लागि एउटा राम्रो कविता छ, म विशेष गरी उहाँको लागि नै हो। छोराछोरीहरूले आफ्नो रगत बगाएर तिम्रो हातमा सत्ता दिएका छन् आमा। छोराछोरीहरूले आफ्नो रगत बगाएर तिम्रो हातमा सत्ता दिएका छन् आमा। तिमीले पनि ती वीरहरू झैँ फेरि रगत बगाउन बाध्य नबनाउनु है आमा। सपना तिनीहरूका रगतमा हराएको छ, आशा तिनीहरूको आँखामा रोएको छ। आज तिमीले मुस्कान फुलाउन सक्यौ भने भोलि तिनीहरूको बलिदान व्यर्थ हुने छैन आमा। यो धरती तिमीलाई खेतबारी बनाउँछ, यो जेनजी तिमीलाई पूजा आराधना गर्छ, तर यदि फेरि रगतले सडक रङ्ग्यो भने सत्ता पनि तिम्रो सँगै ढल्नेछ आमा। शान्तिको दियो बल्न देऊ, न्यायको फुल फल्न देऊ। शान्तिको दियो बल्न देऊ, न्यायको फुल फुल्न देऊ। छोराछोरीहरूको बलिदानले लेखेको इतिहासमा ममता नाम तिम्रो रहन देऊ आमा। आखिरमा यो हो, सुशीला कार्कीज्यू र ओम प्रकाश अर्यालज्यूले गर्न के खोज्नु भएको हो? फेरि जेनजी युवाहरूलाई सडकमा उतार्न खोज्नु भइरहेको हो? फेरि हामीहरूले बाध्य नबनाउनु होस् सडकमा आउन। यो जेनजी पुस्ताहरू डराउने पुस्ता होइन र यिनी हामी जेनजी पुस्ताहरूलाई फेरि सडकमा ल्याउने कोसिस नगर्नुहोस्। देशलाई एउटा राम्रो निकास दिनुहोस्। अहिले जुन हिसाबले देश नेपाल आमा रोएका छन्, उहाँको अहिले देशलाई राम्रो एउटा निकास दिन खोज्नुहोस्, न कि फेरि देशमा गृहयुद्ध र द्वन्द्व फैलाउने कोसिस गर्नुहोस्। र म एमालेलाई पनि भन्न चाहन्छु, हजुरले फेरि द्वन्द्व निम्त्याउन नकोसिस गर्नुहोस्, फेरि जेनजी पुस्ताहरूलाई जगाउन कोसिस नगर्नुहोस्। जसरी हजुरलाई हेलिकप्टरले भाग्नु भएको थियो नि, फेरि हजुरहरूलाई घरबाट लखेट्ने हामीहरूलाई बाध्य नबनाउनुहोस्। हामी जेनजी पुस्ताहरूलाई फेरि उक्साएर हजुरहरूले फेरि सडकमा रगत बगाउन बाध्य नबनाउनुहोस्। र म भन्न चाहन्छु केही जेनजी नेताहरू र जुन हिसाबले हजुरहरू भन्नुभएको छ निर्वाचनमा सहभागिता जनाउनुहोस् र पहिला निर्वाचनमा माग नपुरा गरिकन निर्वाचनमा जाने हो र निर्वाचन सकेपछि हामीहरूले माग पुरा गर्नु। कुन हिसाबले हजुरहरू ती वीर शहीदहरूको आमा र बुवाहरूको घरमा हजुरहरूले भोट माग्न जान सक्नुहुन्छ कि मैले हजुरहरूको छोराहरूको रगतमाथि म नेता बनेको हो र मैले हजुरहरूको छोरा छोरीहरूको मैले बलिदानको व्यर्थ गरेको भनेर हजुरहरू भोट माग्न जानुहुन्छ? कुन हिसाबले हजुरहरू जानुहुन्छ भोट माग्न? त्यही भएर म भन्न चाहन्छु, पहिला जेनजीहरूको माग के थियो त्यो पुरा गर्नुहोस्, त्यसपछि निर्वाचनतिर लाग्नुहोस्। न तपाईँ फेरि हजुरहरूले निर्वाचन मात्रै एउटा एजेन्डा नराख्नुहोस्, फेरि देशलाई हजुरहरूले फेरि रगत बगाउन नकोसिस गर्नुहोस्। र म भन्न चाहन्छु उहाँहरूलाई कि हामीले परिवर्तन बन्दुकले खोजेको होइन, बुद्धिले खोजेको हो। हामीलाई रगत बगाउने कोसिस नगर्नुहोस्। हामीहरूले एक त हजुरहरूले यो सरकार के यो सोचिरहनु भएको छ, केपी ओली हजुरले पढ्ने उमेरमा, कापी किताब बोक्ने उमेरमा हजुरहरूले आन्दोलन गर्न बाध्य बनाउनु भएको छ। हेका रहोस् उहाँहरूलाई, फेरि हजुरहरू आन्दोलन गर्न बाध्य नबनाउनुहोस्। आज जुन हिसाबले हजुरहरू सोफामा बसेर खुट्टा हलाउनु भइरहेछ नि, सोच्नुहोस् कि आज त्यो आन्दोलनमा हजुरको छोराछोरीहरू पनि घाइते भएका भए या मृत्यु भएका भए हजुरहरू पनि त्यस्तो सोफामा बसेर खुट्टा हलाएर ठुलो ठुलो भाषण दिनुहुन्थेन। हजुरहरू पनि हजुरहरूको पार्टीमा भएको सदस्यहरू उताएर फेरि रगत बगाउन कोसिस गर्नुहुन्थ्यो। तर आज हजुरहरूको छोराछोरीहरू त्यो आन्दोलनमा थिएन, त्यही भएर हजुरहरूले फेरि देशमा आन्दोलन गर्न खोज्नु भइरहेछ। त्यस्तो नगर्न म अनुरोध गर्न चाहन्छु। अहिले देशलाई निकास खोजेको फेरि द्वन्द्वमा धकाल्न कोसिस नगर्नुहोस्। र म यति नै आफ्नो कुरा यहाँ टुङ्ग्याएर म धन्यवाद दिन्छु।